जेनजी आन्दोलनपछि व्यापक रूपमा उठेको नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण नेकपा एमालेका देशभरका कार्यकर्ता प्रतिनिधिहरूले अस्वीकृत गरिदिएका छन्। अध्यक्षमा केपी शर्मा ओलीलाई तेस्रो पटक पदासीन गराउँदै प्रतिनिधिहरूले महासचिव सहित उपाध्यक्षमा समेत पुरानै अधिकांश नेताहरूलाई दोहोर्याएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनबाट पदाधिकारीमा केपी शर्मा ओलीको टिम बहुमत सहित निर्वाचित भएको छ। उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक ईश्वर पोखरेल समूहबाट अन्यले पदाधिकारीमा प्रवेश पाएनन्। 19 पदाधिकारी मध्ये ओली समूहबाट अध्यक्ष सहित 17 पदाधिकारी निर्वाचित भएका छन्। अध्यक्ष र महासचिवमा मत प्रतिशत भने फरक परेको छ। अध्यक्षमा ओलीका प्रतिस्पर्धी ईश्वर पोखरेलले जम्मा 25% मात्र मत पाएका छन्। पोखरेलले 564 मत अर्थात् 25.32% मत पाउँदा ओलीले 1563 अर्थात् 74.67% मत पाएका छन्। महासचिवमा भने ईश्वर समूहका उम्मेद्वार सुरेन्द्र पाण्डेले 999 मत अर्थात् 44.85% मत पाउँदा ओली समूहबाट निर्वाचित भएका शङ्कर पोखरेलले 1228 अर्थात् 55.14% मत पाएका छन्। यता ओलीलाई अध्यक्षमा टक्कर दिएका अध्यक्षमा पराजित ईश्वर पोखरेलले आफू विजयी हुन नसके पनि पार्टीको अभियानमा अटुट रूपमा संलग्नता र सहभागिता रहने बताएका छन्। आफू विजयी बन्न नसके पनि देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन र समाजवादको आधार निर्माण गर्ने एमालेको अभियानमा मेरो सहभागिता र संलग्नता अटुट रूपमा रहिरहने कुरा विश्वास दिलाउन चाहन्छु। मत परिणाम सार्वजनिक भएसँगै पोखरेलले फेसबुकमा लेखेका छन्। नेकपा एमालेको निर्वाचित नयाँ नेतृत्वले आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै उनले महाधिवेशनको दौरानमा उठाएका जनताको बहुदलीय जनवाद लगायतका मुद्दाहरूमा बहस र छलफल नयाँ स्तरमा निरन्तर हुने कुरामा आफू विश्वस्त रहेको पनि उल्लेख गरेका छन्। महाधिवेशनको दौरानमा उठाएका मुद्दाहरू जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टीमा सामूहिक नेतृत्व, विधि र पद्धति अनुसार पार्टी सञ्चालन, पार्टीलाई सही र लोकतान्त्रिक तरिकाले सञ्चालन गर्न नियन्त्रण र सन्तुलनको सिद्धान्तको पालना आदि महत्त्वपूर्ण विषयहरूको बहस र छलफलले नयाँ स्तरमा निरन्तरता पाउने कुरामा विश्वास व्यक्त गर्दछु, पोखरेलले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्यानलबाट दुई उम्मेद्वार भने पराजित भएका छन्। ओली प्यानलबाट उपाध्यक्षमा उम्मेदवारी दिएका गुरु बराल र उपमहासचिवमा विष्णु रिमाल पराजित भएका हुन्। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्णराज विष्ट र रघुजी पन्त विजयी हुँदा बराल 1137 मत ल्याएर पराजित भएका हुन्। उपाध्यक्षमा विजयी विष्ट ईश्वर पोखरेल प्यानलका हुन्। उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई विजयी हुँदा ओलीका विश्वासपात्र समेत रहेका रिमाल 1091 मत ल्याएर हारे। उनी यसअघि पनि उपमहासचिव नै थिए। रिमाल हार्दा पोखरेल प्यानलबाट भट्टराईले जिते। 19 पदाधिकारीका बराल र रिमाल बाहेक सबै ओली प्यानलले जित निकालेको छ। पदाधिकारी सहित नेता गुरु बराल र ओलीको पहिलो घेरामा रहँदै आएका विश्वासपात्र विष्णु रिमाल भने केन्द्रीय सदस्यमा पनि पराजित भएका छन्। केपी ओली प्यानलबाट पदाधिकारीमा हारेका यी दुवै नेता केन्द्रीय सदस्यमा समेत पराजित भएका हुन्। केन्द्रीय सदस्यमा बरालले 754 र रिमालले 630 मत मात्रै पाए। उता नवनिर्वाचित उपमहासचिव योगेश भट्टराईले आफ्नो प्यानलका अध्यक्ष उम्मेद्वार ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको इमान, निष्ठा र साहसको उच्च प्रशंसा गरेका छन्। पोखरेल पाण्डेको फोटो फेसबुकमा राख्दै एकता र सहकार्यप्रति आभारी रहेको बताएका हुन्। उनले भने, सम्पूर्ण प्रतिनिधि सहित पार्टीका तमाम कमरेडहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पार्टी सदस्य तथा आम जनसमुदायको निगरानी र परीक्षामा सदा रहिरहनेछु। यस्तै उपाध्यक्षमा सर्वाधिक मत पाएका विजयी भएका पृथ्वी सुब्बा गुरुङले कार्यकर्ताले सही मूल्याङ्कन गरेर न्याय दिएको बताएका छन्। नतिजा सार्वजनिक भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दुवै प्यानलबाट पदाधिकारीमा मिक्स नतिजा आएको बताए। उनले भने, यो नतिजा पार्टीको बृहत्तर एकताको लागि लागिरहने, पार्टीभित्र देखा परेका समस्याहरूको उचित समाधान गर्नुपर्छ भन्ने अठोट जाहेर गरिरहने र पार्टीको सबै पंक्ति यो ऊ नभनिकन सबै पंक्तिमा पुग्ने नेताहरूको कार्यकर्ताले सही न्याय दिन्छ भन्ने कुरा प्रमाणित गरेको छ। उनले एमाले प्रतिस्पर्धामा एउटा खारिएको पार्टी भएको जिकिर गरे।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले महाधिवेशनले केपी शर्मा ओलीको नेतृत्वमा पार्टीलाई निर्णायक शक्तिका रूपमा अघि बढाउनु पर्छ भन्ने मत दिएको बताएका छन्। विजय भएसँगै संचारकर्मीलाई दिएको प्रतिक्रियामा पोखरेलले उक्त कुरा बताएका हुन्। उनले अब हिजोका दिनमा भएका प्रतिस्पर्धालाई बिर्सेर एक भएर अघि बढ्नुपर्ने बताए। ओलीको नेतृत्वमा पार्टीलाई निर्णायक शक्तिका रूपमा अघि बढाउनु पर्छ भन्ने मत महाधिवेशनले दिएको छ। हिजोका दिनमा को कहाँ थियो भन्ने कुरा बिर्सेर अब एकताबद्ध भएर अघि बढ्नुपर्छ पोखरेलले भनेका छन्। अध्यक्ष पदमा केपी शर्मा ओलीले ह्याट्रिक गरेका छन्। लगातार तेस्रो कार्यकाल पार्टी अध्यक्षमा निर्वाचित हुँदै ओलीले ह्याट्रिक गरेका हुन्। उनी 2071 साउन यता निरन्तर पार्टी अध्यक्षको जिम्मेवारीमा छन्। 2071 साल असारमा भ्रिकुटी मण्डपमै भएको नवौं महाधिवेशनमा ओलीले अध्यक्ष पदमा तत्कालीन महासचिव माधव कुमार नेपाललाई झिनो मतले पराजित गरेका थिए। त्यतिबेला ओली 1047 मत प्राप्त गरी विजयी हुँदा नेपालले 1003 मत पाएका थिए। 2078 साल भदौमा एमाले विभाजन भएपछि चितवनको सौराहामा भएको दशौं महाधिवेशनमा ओलीले सर्वसम्मत अध्यक्ष बन्न चाहे पनि पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले उम्मेदवारी दिएपछि मतदान प्रक्रियामा जानु परेको थियो। त्यस महाधिवेशनमा ओली 1837 मत ल्याएर विजयी हुँदा रावलले 223 मत प्राप्त गरेका थिए। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री ओली पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस पेचिलो हुँदै गएपछि नियमित महाधिवेशनलाई एक वर्ष अगाडि आयोजना गरेर नेतृत्वमा आफ्नो पकडलाई मजबुत बनाएका हुन्।